हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार सबैजनालाई हैन। गुड इभिनिङ पनि भन्न चाहन्छु किनभने भिडियो बेलुका आउँछ, अगाडि भिडियोमा भनिहालेँ खुसी खबर के हो भनेर हैन। अनि हाम्रो देशको नेताहरूको यसो इन्टरभ्यू सिन्टरभ्यू हेऱ्यो, ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ। यत्रो सब हुँदाखेरि पनि आफ्नो गल्ती स्वीकार नगर्ने क्या, आफ्नो गल्ती मानेर हामीबाटै गल्ती भएको भनेर भन्नुपर्ने ठाउँमा, आत्मगलानी हुनुपर्ने ठाउँमा ड्याङ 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 गोली चल्यो, 14 जना मान्छे मरे, म छक्क परेँ। गोली हान्ने आदेश त खुट्टामा थियो, टाउकोमा छातीमा गोली लाग्यो, छक्क परेँ भनेर भनेको छ, के भनेको छ है। अनि नयाँ पनि के भन्नु, न्युज हेरेको थिएँ मैले। न्युजबाट चाहिँ प्रधानमन्त्री लगायत 5-6 जनालाई काठमाडौँ भ्याली छोड्नलाई सूचना नगरिकन छोड्न पाउने भनेर देखेँ। अनुसन्धान भइरहेको रहेछ। अब चाँडै नै कटघरामा आउने सम्भावना छ होइन, फेरि आउनु पनि पर्छ, श्रीले सजाय पाउनुपर्छ छानबिन गरेर होइन। अनि जेनजी आन्दोलनमा घुसपेटी भएको के भएको भनेर चाहिँ छानबिन पनि भइरहेको रहेछ। अनि जेनजी आन्दोलनमा जुन हामी हाँस्दै भिडियोहरू हेऱ्यौँ, प्रहरीको पोसाकहरू लाएर भाइहरू नाचेको यताउति गरेको त भाइहरूलाई पनि किन लागेको छु नि भगवान् जस्तो भान हुँदै रहेछ, किनभने कुनै पनि कानुनी दायरामा ल्याइँदै रहेछ होइन। अनि अब विदेशको त त्यस्तै भइहाल्यो गाइज। मैले तपाईँलाई अगाडिको भिडियोमा पनि भनेँ, नीति नियमहरू नयाँ बन्दैछ। नेपालले चाहिँ अब आफ्नो कैदीहरूलाई चाहिँ फरार भएको कैदी भएको थिए, कति पक्ड्यो के पक्ड्यो सबै पक्ड्यो पक्रेन त्यो चाहिँ सार्वजनिक रूपमा चाहिँ गर्दै जानुपर्छ त्यो भन्यो भने चाहिँ अरू देशको सुशासन सुरक्षाको लागि पनि राम्रो मानिन्छ र उनीहरूले आफ्नो देशमा नेपालीप्रति लगाएको प्रतिबन्ध जुन भिजिट भिसा वर्किङ भिजाहरू त्यो खुल्ला गर्नेछन्। किनभने अहिले जति पनि अगाडि आउनुभएको भिजिट भिसामा आउनुभएको मान्छेहरूलाई पनि यहाँ भिजा लाग्नलाई समस्या भइरहेको छ, भिजा लागेको छैन, फर्किन दबाब भइरहेको छ आफ्नो देश होइन। भिजिट भिसाबाट तेस्रो मुलुक जान नपाउने, जुन देशमा भिजिट भिसामा जानुभएको त्यही देशमा मात्रै जाने भनेर नियम पनि निक्लिन आँटेको छ। अब बिस्तारै सुधार हुँदै जाला, तर नेपालले सुधार गर्नुपर्ने कार्यमा चाहिँ त्यो चाहिँ अब आफ्नो कैदी फरार भएको कैदीहरूलाई चाहिँ कति पक्रिसकेको छ, कति पक्रिन बाँकी छ, के छ कसो छ त्यो सार्वजनिक गर्दै गर्नुपर्छ र अरू देशलाई थाहा हुनुपर्छ। अनि अरू देशले चाहिँ रोक्का गरेको जुन अरू देशले रोक्का गरेको जुन रोजगारीको सिलसिलामा घुम्न भिजिट भिसामा जाने थियो त्यो हटाउनु भनेर होइन। किनभने उनीहरूलाई जबसम्म खतराको सङ्केत हट्दैन तबसम्म उनीहरूले भिजिट भिसाहरू सबै बन्द गर्छन्, किनभने आफ्नो देशको माया सबलाई हुन्छ नै होइन। ए किन यस्तो गरेको होला भनेर हामीलाई मनमा लाग्छ, तर देशको माया, देशको प्रेम, आफ्नो देशको शान्ति सुरक्षा भङ्ग हुने डरले गर्दाखेरि यस्तो लगाएको हो। अनि फेरि पनि तपाईँहरूलाई विजय दशमीको शुभकामना। आज फुलपातीको दिन, फुलपाती भित्राउने दिन है। अब तपाईँ ड्युटी हिँड्दैछ, के गर्नु, यस्तै छ। तपाईँहरू दसैँ कस्तो मनाउँदै हुनुहुन्छ? नेपालमा त कसै घरमा हर्ष उमङ्ग छ, कसै घरमा रोदन छ, किनभने जेनजी आन्दोलनमा धेरै युवाहरू शहीद हुनुभएको छ होइन। त्यो घरमा हर्ष आउँदैन। एउटा छोरा हुर्के पढेको, भविष्यको लाठी के गर्छ भने छोराको त्यस्तो हुँदाखेरि कुन घरमा खुसी आउँछ र होइन। अनि यही बेला हो क्या, यही बेला हो हाम्रो नेपालमा रोजगारी सिर्जना गर्ने, अरू देशले यसरी नै सबै बन्द गर्यो, नेपालमा नेपाली युवाहरूले नेपालमा बस्ने जुन हुनुहुन्छ होइन, उहाँहरूले गर्ने के भनेर रोजगारी सिर्जना चाहिँ सरकारले चाहिँ गर्नुपर्छ। आफ्नो देशमा रोजगारी सिर्जना भयो भने अन्यन्त्र देशमा जानु आवश्यकता पर्दैन, आफ्नो देशमा काम पाइन्छ, काम गरिन्छ। बरु आफ्नै देशमा बोलाउने नि बाहिरको मान्छेलाई काम गर्नलाई, किन जानु आफ्नो घरमा। यो पनि यही बेलामा आएको छ। अनि अब अन्तरिम अहिलेको नयाँ सरकारले चुनावको काम अगाडि झमझम बढाइरहेको छ। विदेशमा रहेको युवाहरूलाई भोटिङ गर्नको लागि छलफल पनि एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यो हुन जरुरी पनि छ, किनभने कति लाख युएमै 9 लाखभन्दा बढी रोजगार सिर्जनामा आउनुभएको छ होइन। अरू अरू देशमा छ अब हिसाब किताब कति कति त्यो भोटले पनि धेरै नै प्रभाव पर्छ, एउटा भोटले नै प्रभाव पर्छ नि, कतिवटा भोटको कुरै आउँदैन, एउटा भोटले पनि हार जितको उयो हुन्छ नि होइन। त्यही भएर त्यो पनि गर्न जरुरी छ। कुराकानी यस्तै हो। हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यूहरूलाई के विडम्बना आइपरेको, दसैँको मुखमा काठमाडौँ छोड्नै नपर्ने हुनुभयो। त्यो त आफ्नै कारणले गर्दा हो नि, आफूले राम्रो तरिकाले गरेको भए होइन, मागहरूलाई राम्रो सम्बोधन गरेको भए हुन्थ्यो, निस्वार्थ भावनाले गरेको भए राम्रो हुन्थ्यो। त्यो नगरेको आफ्नो परिणाम भोग्दिनुहुन्छ। त्यो जोसुकै होस् नि, गलत काम गर्ने मान्छेले भोग्नै पर्छ। कतिले भिडियो हेर्दाखेरि गाली पनि गर्नु होला होइन, त्यो त फरक पर्दैन, सत्य कुरा त्यो बोलेको। अरू त के भन्नु र, हामी जे विश्लेषण गर्छौँ, जे बुझ्छौँ त्यही बोल्ने हो, अरू त बोल्ने कुरा होइन। अरू कुरा भनेको त्यस्तै उस्तै हो है। अब म पनि ड्युटी लोकेसनमा आइपुग्न आँटेँ। फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। माता दुर्गा भवानीले सबैको कल्याण गर्नु, रक्षा गर्नुहोस्। अनि हाम्रो शहीदहरूलाई पनि एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हृदयबाट नै। त्यति भन्दै आजको दुई शब्द टुङ्ग्याउँछु। फेरि आउँछु नयाँ भिडियोको साथमा। तपाईँहरू चाहिँ मेरो भिडियो पल्ट हेर्नु, लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। ओके,